हजुरहरू, यो चाहिँ हाम्रो दोलखा जिल्लामा रहेको एउटा भ्यू टावर हजुरहरू। यो चाहिँ अलिकता चरीकोटभन्दा माथि र कालिन्चोकभन्दा अलिकता तल एउटा अग्लो पहाडमा रहेको यो भ्यू टावर हजुरहरू। यो भ्यू टावर भनेको चाहिँ तपाईँको यमाले पार्टीले निर्माण गरेको भन्ने कुरा सुनिन्छ। तर तपाईँको यो भ्यू टावरबाट चाहिँ तपाईँको त्यहाँको जनताहरूको चाहिँ महिनामा इन्कम तपाईँको 2 खर्ब जति हुने रहेछ तपाईँको।
有人，
त्यतिकै त्यहाँको मान्छेहरूको प्रत्येक मान्छेको त्यहाँ घर घरमा गाडी, घर घरमा बाइक, तपाईँको यति राम्रो बिल्डिङहरू त्यत्तिकै ठडेको रहेनछ क्या त्यहाँको जनताहरूले। तपाईँको भातै तपाईँको सुनको थालमा खान्छन् दोलखाको मान्छेहरू। हेर्नुहोस् त कति त्यहाँको मान्छेको जीवनस्तर नै बेगल छ क्या तपाईँको, यति तपाईँको परिवर्तन भएको छ त्यहाँनिर यो भ्यू टावरले गर्दा।
有人，
हेर्नुहोस् त हजुरहरू, यो भ्यू टावर कसो छ भन्ने कुरा तपाईँहरूलाई म देखाउँदै जान्छु, तपाईँहरू हेर्दै जानुहोस्। र तपाईँको अर्को कुरा के छ भने हतपत त्यो भ्यू टावरमा चाहिँ तपाईँ हामी जान सकिँदैन, मानिस जान सकिँदैन यहाँनिर। यहाँनिर भनेको तपाईँको अर्कै संसारको व्यक्तिहरू बस्ने गर्छन् यहाँनिर। तपाईँ किरा फटिङ्ग्रा, गडेउला, पाहा, ढाकुतो, मलसाप्रो, मच्छेड, तपाईँको यो विभिन्न बाघ भालु बाँदर, तपाईँको विभिन्न यो झिँगाहरू बस्ने गर्छन् तपाईँको यहाँ चाहिँ।
有人，
तपाईँको यिनीहरूको चार्ज भनेको न तपाईँको महिनाको एकजनाको बराबर 1 करोड रहेको छ हैन।
有人，
यिनीहरूको चार्जबाट नै त्यहाँको जनताको जनजीवन चाहिँ तपाईँको यति उकासेको छन्, यति उकासेको छन्, तपाईँहरूले सोच्नै सक्दैन हैन। अलिकता एउटा समस्या के रहेछ भन्दाखेरि यहाँनिर मैले बुझ्दाखेरि हेर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ तपाईँको यिनीहरू चाहिँ अलिकता बस्नेमा चाहिँ झै झगडा गर्दो रहेछन्। यिनीहरूको बस्नेमा चाहिँ अलिकता व्यवस्थापन नमिल्दो रहेछ हैन। यिनीहरू जताततै गु होक्ने, दिशा फेर्ने, जताततै फोहोर गर्ने, जताततै ऐना फुटाउने, घर भत्काउने, कोठा भत्काउने र यिनीहरूलाई दुर्गन्ध बनाइसकेछन्।
有人，有人。
यो कुरोमा चाहिँ विशेष त्यहाँको स्थानीय सरकारको आँखा जाओस् र प्रदेश सरकारको आँखा जाओस्, यो चाहिँ तत्कालै सुधार हुनु पर्यो।